ए भुक्दै गर्छ भुस्या कुकुर सुई लगाउन पर्ने भो, रत्न पार्कको मुकुन्देले उल्का गर्ने भो, रत्न पार्कको मुकुन्देले उल्का गर्ने भो। ए भुक्दै गर्छ भुस्या कुकुर सुई लगाउन पर्ने भो, रत्न पार्कको मुकुन्देले उल्का गर्ने भो, रत्न पार्कको मुकुन्देले उल्का गर्ने भो। हे रत्न पार्कको पिपल बोट नै ठिक थियो तिमलाई रमाउन, चुरा पोते लाएर बस चर्चा कमाउन, चुरा पोते लाएर बस चर्चा कमाउन। नमस्कार, स्कटनेपाल.com फेसबुक लाइभमा पाल्नुभएका तपाई तमाम तमाम आदरणीय दर्शक महानुभावहरू, पछिल्लो समयमा सामाजिक सञ्जाल र अनलाइन मिडियाहरूमा आफ्नो नाम भाइरल बनाउनको लागि सफल हुनुभएका, उल्टा पाल्टा कुरा गर्न पनि सिपालु, सुल्टा कुरा गर्न पनि सिपालु मुकुन्द घिमिरे हुनुहुन्छ आजको हाम्रो लाइभमा। मुकुन्दजी, स्वागत छ यहाँलाई स्कटनेपाल.कममा।
धन्यवाद छ तपाईँले अब विषय उठान गर्न रमाइलो गीत फेरि उल्लेख गर्नु भए पनि त्यो दुईटा लाइनको त्यति सम्बन्ध छैन। एक्साइटिङको लागि मात्रै त्यो तपाईँले चर्चा गर्नुभएको सम्झेर सामयिक विषयमा छलफल गरौँ न।
तपाईलाई त रिस उठ्यो होला है, मैले तपाईँको बारेमा यो गीत गाएँ।
अब रिसाएर रमाएर चाहिँ मुकुन्दे भइँदैन। रिस पनि पचाउने क्षमता, खुसी पनि लुकाउने क्षमता भएपछि मात्रै पाचन शक्ति नभइकन मुकुन्दे भइँदैन। जहाँसम्म नाम लियो भने चाहिँ एउटा स्वान पनि काशी जान्छ भनेको छ। विरोधको भाषामा मैले आफ्नो विज्ञापन भएको ठानेर तपाईँबाट म पहिले नै यो गीत सुन्दा पनि खुसी नै भएको थियो।
रत्न पार्कको पिपल बोटमा मान्छेहरू भेला पारेर तपाईँ रुखमाथि चढेर भाषण दिनुहुन्थ्यो, धेरै मान्छेहरूले तलबाट ताली ठोक्थे। एक्कासी अहिले अनलाइन मिडियामा त्यसै गरी सामाजिक सञ्जाल फेसबुकमा चाहिँ भाइरल भएर छाउनु भयो। म के हुँ जस्तो लाग्छ तपाईँलाई?
अब जिरोबाट हिरो हुँदै आएको एउटा प्रतिभा हो म। त्यस बेला सङ्कटकालदेखि नै मसँग अलग धारको आइडिया, त्यसलाई मुकुन्दल्यान्ड भनेर पछि नामाङ्कन गरियो। आइडिया आइरहेको तर त्यसलाई व्यक्त गर्ने फोरम नभएको। म भोजपुरको एउटा किसानको छोरो, रेडियो टेलिभिजन मेरो थिएन, कम्प्युटर भर्खरै आउँदै गरेको, त्यसमा पनि म त्यति पत्याइ नसकेको हुनाले चोकमा गएर मैले एउटा रत्नपार्क जस्तो पब्लिक हेडक्वार्टरमा भुइँमा असुरक्षा हुँदा रुखैमा चढेर पनि भाषण गरेँ। त्यसपछि त्यहाँ प्रहरी प्रशासन लाग्यो, राज्य लाग्यो, पार्क नयाँ तरिकाले व्यवस्थापन भएर म त्यहाँबाट विस्थापित भएँ, सरुवा भएँ, भिरकुटी मण्डप आइपुगेको छु। घटुवा होइन, म अझ बढुवा भएको छु। त्यस हिसाबले म आफ्नो डेमोक्रेसी इन्जोय गरिरहेको छु, जो हामीले नै ल्याएको पनि हौँ डेमोक्रेसी सङ्कटकालदेखि। यसरी मुकुन्दे चाहिँ एउटा कुनै सर्वसाधारण नागरिक हो, म अहिले पनि कुनै मन्त्री होइन, कुनै सांसद होइन, तर तिनीहरूभन्दा कम चर्चा परिचर्चा बहस डिस्कोर्सहरू मेरो नाममा उठेको छैन। त्यसैले म खुसी हुन्छु मुकुन्दे भन्दा पनि।
मुकुन्द ल्यान्ड भन्ने तपाईँको यो के राजनीति एउटा यो पार्टी हो कि यो कुनै एउटा सामाजिक संस्था हो कि के हो, प्रश्न पारिदिनुहोस् न।
वैधानिक हिसाबले पार्टी गठन गरेर चुनाव उठ्ने, जित्ने, बहुमतको सरकार बनाउने र मुकुन्दल्यान्ड भनेर राज्य नयाँ तरिकाले बनाउने मेरो रहर हो। अहिले रहरमै स्थगित छ र अहिले चाहिँ मैले यो 10-15 वर्षदेखि जे जे गरिरहेको छु त्यो अभियानको नाम मुकुन्दल्यान्ड भयो। अब विधिवत हिसाबले संस्था बनाउने, एउटा क्याम्पेन अभियान चलाउने, पार्टी गठन गर्ने तहसम्म पुगेको छैन। तर अब पहाडमा रेल चलाउने, मधेसमा खेत बनाउने, ट्र्याक्टरले खेत जोत्ने, हेलिकप्टरबाट बिउ छर्ने, यसो गर्दा 10 करोड जति जनतालाई यहाँ सधैँ दसैँ जस्तो, तिहार जस्तो सुखै सुख हुन्छ। त्यो खालको राज्य भोलि एउटा आदर्श मैले अहिले जन्माइरहेको छु। अब चाहिँ यो जनताको ड्रिमल्यान्ड पनि भयो, प्रचण्ड पथ पनि फुटपाथ भइसकेको छ। बैलगाडाभरि भोट ल्याएर एमालेका अध्यक्ष ओली पनि प्रधानमन्त्री भएका छन्। अब टेस्ट हुन बाँकी भनेको मै मुकुन्दे हुँ र आउने चुनावहरूमा चाहिँ मैले चान्स पाउला भन्ने लाग्छ।
तपाईँको यो मुकुन्द ल्यान्ड एउटा चाहिँ पार्टी खोल्नुभयो, त्यो नाममा मात्रै सीमित छ। तपाईँको मुकुन्द ल्यान्डले अहिलेसम्म केही गरेको छैन। आम दर्शक श्रोताहरूलाई पनि यो कुरा थाहा छ, आम नेपाली जनतालाई पनि थाहा छ। र नेपालमा तपाईँको भन्दा हजारौं गुणा ठूला शक्तिशाली पार्टीहरू छन्, नेपाली काङ्ग्रेस, नेकपा एमाले, त्यसै गरी माओवादी, होइन? अब तपाईँको मुकुन्द ल्यान्डले चाहिँ यो हेलिकप्टरबाट बिउ छर्ने यी विविध कुराहरू गर्न सक्छ जस्तो लाग्छ तपाईँ?
यो आज त सकेको छैन, तर अब पोखराको पोलिटिक्समा चाहिँ मेरो बाल्यकाल हो। पोखराकै अवस्थामा एउटा बच्चाले के गर्न सक्छ र मैले सपना बनाएको छु, जोगाएको छु र प्रचार गर्न सकेको छु र भोलि चाहिँ मैले गर्छु। किनभने अहिले एक्जिस्टिङ लिडरहरू जो ठुल्ठुला देखिन्छन् यी पनि कहीँ पनि थिएनन्। कोही रोल्पा रुकुममा मान्छे कुट्दै थिए, कोही झापातिर टाउको काटेको इतिहास छ, कोही जेलमा थुनिएका थिए, सडिएका थिए। अब त्यस्तै म पनि त्यो सबै क्रम पार गरेर आएको, जेलमा पनि थिएँ, चोकमा पनि थिएँ। अब यहाँ सबैभन्दा ठुला शक्ति केन्द्र दरबारहरूमा मिटिङ पनि गरेँ मैले त्यति बेला शान्तिका लागि। अर्को 10 वर्षको लागि हो। राजनीतिमा चाहिँ काम त्यति देखिँदैन, ब्ल्याक एन्ड व्हाइट छालाको आँखाले देखिने काम हुँदैन। जब शपथ ग्रहण गर्छ मुकुन्दले सार्वजनिक पद पुगेर, अनि ए मुकुन्देको यो काम रहेछ भन्ने थाहा हुन्छ। अहिले चाहिँ अब राजनीति आजै मारौँ भोलि नै पोलौँ भन्ने हुँदैन।
एकछिन मुकुन्दजी, मैले तपाईँलाई यहीँनिर रोकेँ। भर्खर जन्मिँदै गरेको बच्चा हो, मैले केही गर्दैछु, अहिले म बच्चै छु भन्ने खालको जुन यो कुरा गर्नुभयो नि, पोखराको बच्चालाई पनि यसो हेर्दाखेरि हुने बिरुवाको चिल्लो पात नहुने बिरुवाको खस्रो पात जस्तो देखिन्छ। किनकि तपाईँको मुकुन्द ल्यान्डले त सुरुमै सारा नेपाली जनताहरूलाई भाँड्ने काम गर्यो। तपाईँले चाहिँ विभिन्न मिडियामा, अनलाइन मिडियाहरूमा, सामाजिक सञ्जालहरूमा उल्टा पाल्टा कुरा गरेर सबै नेपाली जनताहरूको चित्त दुखाइसक्नु भएको छ। फेसबुकका वालभरि, अनलाइन मिडियाका वालभरि तपाईँलाई गालीको वर्षा छ। अनि के यदि तपाईँ चुनावमा उठिहाल्नुभयो, भोलि तपाईँको मुकुन्द ल्यान्डले चाहिँ टिकट पाउने भयो, यदि राज्यले दिने भयो, निर्वाचन आयोगले टिकट दिने भयो भने तपाईँले यो देशको लागि के गर्न सक्नुहुन्छ?
त्यो जति जे जति गाली गरेका छन् त्यो पनि मेरो पुँजी हो। यसरी कसैले कसैलाई गाली गर्न पाउने अवस्था यो पछिल्लो लोकतन्त्र ल्याउन म जेल पनि बसेको थिएँ। सङ्कटकालमा धेरै सेनाको हिरासतमा यातना पाएँ, माओवादीले बेग्लै लगेर कुटे। म त्यसलाई पीडित भन्दिनँ, आफूलाई अनुभवी भन्छु। यो गाली गर्न पाउने अवस्थामा हामीले ल्याएका हौँ र जनताले एउटा गाली गर्न पनि आफ्नो मान्छे खोज्दै जाँदा म कहाँ आइपुगेका छन्। खास गरी हुने बिरुवाको चिल्लो पात अथवा खस्रो पात नहुने बिरुवाको जो भनियो, अब एउटा सिस्नाको जस्तो विषालु चाहिँ प्रहार मैले गर्नु परेको छ। खास गरी केटाकेटी जो बढी मातिन्छन् तिनीहरूलाई सिस्नो पानी लाउने पनि हो। मैले उल्टो पाल्टो भनेर एउटा एन्टी करेन्ट कुरा गरेको हुँ, अन्डर करेन्ट कुरा गरेको हुँ। मान्छेहरू हावादारी तालमा पत्थर उडे जस्तो उडिरहेको हुनाले मैले चाहिँ यसो होइन है, सत्य अरू कुरा छ है, अर्को 6 महिनामा अर्कै स्थिति भइसक्छ है भनेर जहिले पनि एन्टी करेन्ट कुरा गरेको हुनाले चाहिँ मलाई उल्टो पाल्टो भनियो। तर कालान्तर मैले भनेको कुराहरू एउटा ध्रुव सत्यको रूपमा स्थापित हुन्छ भन्ने मेरो विश्वास छ।
तपाईँले आशा गर्नु भएको छ, तपाईँको आशा पुरा होस्। तर नेपाली जनताले मलाई जहाँसम्म लाग्छ, किनकि तपाईँले चित्त दुखाइसक्नु भएको छ नेपाली जनताहरूको। एउटा प्रसङ्ग म जोड्न चाहन्छु। आजभन्दा केही महिना अगाडि जुन प्रसङ्ग भाइरल भएको थियो, रवि लामिछाने, 3 करोड नेपाली जनताका हिरो रवि लामिछानेको बारेमा तपाईँले चाहिँ विदेशी नागरिकले नेपालमा आएर हैकम जमाउन पाउँदैनन्, रवि लामिछाने मात्रै हिरो बन्न हुँदैन भन्ने खालका चाहिँ तपाईँले रिस हो कि डाहा हो कि त्यो सामाजिक सञ्जालभरि पोख्नुभयो। र यत्रो नेपाली पत्रकारिताको जगतमा अरू पत्रकारहरू तपाईँको नजरमा परेनन्, किन रवि लामिछानेलाई मात्रै देख्नुभयो?
होइन, अरू हजारौं पत्रकार सङ्घर्ष गरिरहेका छन् जो विदेश पनि गएनन्, सङ्कटकालमा अमेरिका पनि भागेनन्, एउटाबाट दुईटा तिनवटा स्वास्नी पनि बिहे गरेनन्, पिआर पनि बनाएनन्। तिनीहरूप्रति मेरो काफी सम्मान छ। तपाईँले उल्लेख गरेका ती पात्र चाहिँ सङ्कटकालमा जुन बेला म जेलमा थिएँ अथवा चोकमा चाहिने शान्तिको लागि अभियान चलाइरहेको थिएँ, त्यति बेला अमेरिका पुगेर श्रीमतीका फरियाले त्यहाँ नाक छोपेर लगभग सास पनि नफेरिकन शान्तिका लागि केही नबोलिकन बसेका मान्छे पछि हामीले लोकतन्त्र ल्याएपछि चैतमा आएर एकाएक हिरो भएर मेनपावरका तस्करहरूले चलाएको टेलिभिजनबाट बलात्कार सलात्कारका केही इमोसनल इस्यु चलाएर हिरो हुने, आर्थिक पूर्ति गर्ने भएको यो विदेशीको काम होइन है। विदेशीले अमेरिकामा केही काम गर्नै पाउँदैन, लुकेर काम गर्नुपर्छ। नेपालमा पनि त्यस्तै भाँडा माझ्नेमा काम गर, गार्मेन्टमा काम गर, के अरे डम्पिङ साइडमा काम गर, मिडियामा कराउन हुँदैन भनेर मैले उनलाई सचेत गराएको हो। अब मेरो देशमा के गर्नुपर्छ मैले गर्छु, उनको अमेरिकामा मलाई मतलब छैन र त्यस्तै मेरो नेपालमा उनीहरूले मतलब राख्न हुँदैन भन्ने मेरो त्यो बेला पनि अहिले पनि आग्रह हो। 3 करोडले त उनलाई कहाँ मानेर, म पो बरु चोकमा चाहिँ दैनिक हजारौँको बिचमा थिएँ, उनलाई चुनावमा 3 करोडले जिम्मा लगाएको पनि होइन, कुनै जनमत अनुमोदन भएका पनि होइन, त्यत्तिकै 3 करोड भनेका हुन्। उनको चाहिँ त्यो
त्यसो भए एकछिन मुकुन्दजी, त्यसो भए तपाईँ पनि चाहनुहुन्छ यो देशमा भ्रष्टाचार, बलात्कार जस्ता केसहरू, आपराधिक केसहरू अझै फैलाउँदै जाउन्, यसको पर्दाफास गर्ने लाई नेपालमा ठाउँ छैन, रवि लामिछानेलाई यहाँ नेपालमा ठाउँ छैन, यही भन्न खोज्नु भयो होइन?
भ्रष्टाचार या स्वास्नी पाल्ने विषयलाई भ्रष्टाचार भनेर ठुलो कुरा बनाइन्छ। खरदार सुब्बाले चाहिँ 20-50 रुपियाँ घुस खाएकोलाई पनि त्यो टेलिभिजनमा इस्यु बनाइन्छ। यहाँ राजाका फोटा
किन खरदारले, सुब्बा खरदारले 20-50 रुपियाँ घुस खानै पर्ने तपाईँको बुझाइमा, कि 2-4 लाख 2-4 करोड खान पर्ने भनिदिनुहोस् न?
होइन, यहाँ करोडौं ब्याङ्क लुटेको उनले हिसाब गर्दैनन्। राजाका वीरेन्द्रका फोटा राखेर नक्कली पैसा अर्बौं छापेर बजारमा पठाएको उनले थाहा नपाए जस्तो गर्छन्। राजा रानी मरिएको विषय उनलाई छुँदैन। अनि खरदारले 50 रुपियाँ कहीँ कसैले खुसीले दिएको कुरालाई मुख्य विषय बनाउँछन्। बलात्कार भन्ने कुरा हुनै सक्दैन, एउटाले एउटाले गर्नै सक्दैन। चाँडाले गर्न थाल्यो भने त्यहाँ जार जार काटाकाट गर्छन्, त्यो केटी पीडित झन् सुरक्षित हुन्छन्। तिनीहरूले बलात्कार भन्ने त्यो हुने कुरा नै होइन। नहुने कुरालाई, इमोसनल कुरालाई टेलिभिजनमा ल्याएर चर्चा गर्ने, कहिले भूतसँग लाइभ गर्ने र देशभरि बोक्सी लाउने माहौल बनाउने, उनले चाहिँ जहिले पनि गलत कुरालाई बढी महत्त्व दिएका छन् भन्ने मेरो जहिले पनि कुरा हो। भ्रष्टाचार त्यो सबै सुशासनको लागि त अन्त हुनै लागेको हो
त्यसो भए मुकुन्दजी, त्यसो भए अस्ति भर्खरै कैलालीको घोडाघोडी नगरपालिकामा एउटी निर्दोष नारीमाथि बोक्सीको आरोपमा कुटपिट भयो, त्यसको पनि रवि लामिछानेले पर्दाफास गरिदिए, यो पनि के गलत हो तपाईँको भाषामा?
होइन। उनले काठमाडौँमा भूत देखाएपछि त्यसरी देशभरि बोक्सी भनेर धेरै महिलाहरूलाई यातना दिएको हुनुपर्छ।
त्योभन्दा अगाडि चाहिँ बलात्कारका यस्ता महिलाहरूलाई यातनाका घटनाहरू भएका थिएनन्, जब रवि जन्मे तब मात्रै भयो यो देशमा।
त्यो साधारण छिटपुट घटना हो, त्यसलाई मिडियामा ल्याउन हुँदैन। समाजले गर्छ, उताउला मान्छेहरूलाई तह लाउन गाउँका गुरुहरू सबै समाज भेला भएर अलिअलि हप्की धप्की गर्नुलाई ठुलो यातना मानिँदैन यो हाम्रो नेपाल भारतको अन्धविश्वासी समाजमा। उनले चाहिँ त्यसलाई टेलिभिजनमा ल्याएर संस्थागत गर्ने, भूत भनेर तर्साउने माहौल बनाउँछन्। अब त्यो नगरे हुन्थ्यो, गरे पनि उनकै अमेरिकामा गरून्, मेरो नेपालमा उनलाई कुनै अधिकार छ जस्तो मलाई लाग्दैन।
किन एउटा नेपाली नागरिकै हुन्, अमेरिकामा गएर ग्रिन कार्ड लिएर बस्दैमा त्यो विदेशी नागरिक हुँदैन। तपाईँलाई अमेरिकाको ग्रिन कार्ड मिल्यो भने तपाईँलाई पनि त्यसमा सबै नेपाली जनताले विदेशी नागरिक भन्ने?
त्यो ग्रिन कार्ड मलाई मिलाउन आवश्यक छैन, कसैले दियो भने नो thanks भनौँला। म राष्ट्रपति इत्यादि भएर जाम्ला त्यहाँ।
तपाईँले भन्नुहुन्न। आज मैले सामाजिक सञ्जालहरूमा हेरिरहेको छु, तपाईँले ग्रिन कार्ड त्याग्नुहुन्न कसैले दियो भने, बरु तपाईँ त्यो ग्रिन कार्डलाई स्वीकारेर तपाईँ अमेरिका जानुहुन्छ। प्रश्न भनिदिनुहोस् न, नेपाली जनताले जान्न चाहेको कुरा प्रश्न भनिदिनुहोस्। तपाईँ नेपालमा बस्नुहुन्न, अलिकति तपाईँले सुविधा सम्पन्न ठाउँ पाउनुभयो भने तपाईँ जानुहुन्छ, तपाईँको यो व्यवहारले देखाइरहेको छ।
होइन, म त मुकुन्दले यहीँ बनाउने, बरु अमेरिकातिरका मान्छेलाई यहीँ डिबी खोल्ने भन्ने मान्छे हुँ। मैले सम्मान गरेका अमेरिकी व्हाइट हाउसमा राष्ट्रपति हुनुहुन्छ। अब म यहाँ केही भयो भने मलाई त्यहाँ एउटा ठुलो मान्छेको रूपमा प्रधानमन्त्री राष्ट्रपतिको निम्ता उनीहरूले गर्लान् र भिजिट गरेर आउला, तर उनले जस्तो अर्काको काम गर्ने त्यो हिसाबले म त्यहाँ जाँदिनँ, जानु नपरोस्। म नेपाललाई नै अमेरिका जस्तै मुकुन्दले बनाउन चाहन्छु।
तपाईँको यो योजना सफल होस्, हाम्रो पनि शुभकामना। अर्को प्रसङ्ग म जोड्न चाहन्छु मुकुन्दजी, यो जुन अहिले नेपाल आइडल चलिरहेको छ, यो नेपाल आइडललाई तपाईँले चाहिँ गाइने आइडल भन्नुभयो। सामाजिक सञ्जालहरूमा धेरै नेपाली दर्शक, गीत सङ्गीत प्रेमी दर्शकहरूले चित्त दुखाइरहनु भएको छ। यो के भन्न खोज्नु भएको, यसलाई प्रश्न पारिदिनुहोस् न।
होइन, नाचगानमै भुल्ने खालको एउटा केटाकेटी वर्गलाई लक्षित गरेर एउटा टेलिभिजनले चलाएको कार्यक्रमलाई नेपाल आइडल भनेर जुन ट्याग प्रयोग गरियो त्यसमा मेरो चाहिँ असहमति हो। त्यो त नेपाल सरकार भने जस्तो पुरै राष्ट्रिय खालको कार्यक्रम जस्तो सुनियो। त्यो केटाकेटी गाउने र जसको ती बच्चाहरूको त आफ्नो गीत पनि हुँदैन, अरू अरू कसको गीतमा उनीहरू हिट हुन्छन्। अब त्यस्तो विषयलाई चाहिँ नेपाल आइडल भनिनु हुँदैन। कुनै साधारण नाम राखेर त्यस्ता नाचगानका कार्यक्रम चलाए हुन्छ डेमोक्रेसीमा।
अहिले अब त्यो 20 लाखको गाडी पुरस्कार पाएको 8 लाख उल्टै पब्लिकबाट उठाएर कर तिर्ने भनिरहेछ।
एकछिन मैले तपाईँलाई रोकेँ। तपाईँ पनि पढेर इन्जिनियर बन्नुभएको होइन, पढेर इन्जिनियर बन्नुभएको, त्यो नेपाल आइडलमा जाने ती नवप्रतिभाहरू पनि अरूकै गीत गाएर नेपाल आइडल भएका भनेपछि फरक के देख्नुभयो त? तपाईँ पनि पढेर इन्जिनियर, तिनीहरू नि अरूको गीत गाएर इन्जिनियर, सिक्ने त अरूकैबाट रहेछ नि त, अरूकैबाट पढ्ने रहेछ नि त। तपाईँले किताब पढेर सिक्नुभयो, उनीहरूले गीत पढेर नेपाल आइडल भए, त्यसमा तपाईँको किन आपत्ति?
अनि ती मसिना साना नानी बाबुहरूलाई मैले आलोचना गरेको होइन, तर पानी पर्यो भने बच्चा चिप्लिन्छन्, ती आयोजकहरूले त्यस्तो नाम राख्न नहुने। एउटा टेलिभिजनको एउटा साधारण कार्यक्रम जुन तपाईँले अहिले स्कटनेपाल.कममा मलाई मौका दिइराख्नु भएको छ, यस्तै वार्तालाप, लगभग त्यो कार्यक्रम पनि त्यस्तै साधारण कार्यक्रम हो, तर त्यसलाई चाहिँ नेपाल आइडल भनेर नेपाल सरकार भन्ने जस्तो विशेष नाम राखेकोमा चाहिँ मेरो अलिकति असन्तुष्टि हो। डेमोक्रेसीमा फेरि गर्न त उनीहरूले पाए, तर त्यसको नाममा देश विदेशमा चाहिँ गएर कार्यक्रम गर्ने, च्यारिटी के के गरेर पैसा जम्मा गर्ने, त्यो हरेकले फर्स्ट हुनेले भन्दा सेकेन्ड थर्ड फेल हुनेहरूले बढी उठाइरहेका छन्। त्यसमा चाहिँ विदेशतिर बस्ने मान्छेहरूको इमोसनमा ठुलो ब्ल्याकमेलिङ भएर आर्थिक उर्तीपूर्ति भइरहेको मैले अहिले पनि महसुस गरिरहेको छु।
धन्यवाद मुकुन्दजी। अब यो अर्को प्रसङ्गतिर जान चाहन्छु। पृथ्वी नारायण शाह सधैँ थिएनन् भनेर तपाईँले धेरै ठाउँमा भन्नुभएको छ। वास्तवमा यो के भन्न खोज्नु भएको हो? हामीले त पढेका थियौँ पृथ्वी नारायण शाहले नेपाल एकीकरण गर्नुभएको। अब उहाँ जस्तो एउटा साहसी व्यक्तिलाई अहिले तपाईँले थिएनन्, यो काल्पनिक हो भन्नुहुन्छ। अब यो पनि प्रश्न न, कसरी भन्नुभयो?
खास गरी पृथ्वीनारायण शाह भन्ने कुनै व्यक्ति थिएनन्। नेपाल 7 सालको आसपासमा बेलायतभित्र भारतभित्र एउटा हिन्दू राज्यको रूपमा बनेको मुलुक हो। पशुपतिनाथको वरिपरि सङ्गठित भएको राज्य हो। अहिले गाईको चर्चा छ, गाईको पुच्छरमा बनेको देश हो नेपाल। राजा महेन्द्रले चाहिँ मैले बनाएको देश भन्न अप्ठ्यारो लागेर मेरा पुर्खाले बनाएको भनिदिए। यदि पृथ्वीनारायण शाह थिए भने 12 पुस्तामा उनका 7वटी रानी 100वटी पटरानी भनिन्छ, खै त उनका लाखौं लाख सन्तानहरू। काठमाडौँ नेवारभन्दा बढी हुनुपर्ने शाह, हामी जस्ता बाहिरका घिमिरेहरूले पाइलो हाल्न नपाउनु पर्ने र 250 वर्ष अगाडिको चेतनाले पृथ्वीनारायण शाह नाम राख्न पनि भ्याउँदैन। आजको असभ्य समाजले त मलाई यत्रो अन्तर्राष्ट्रिय तर्क दिइरहेको मान्छेलाई मुकुन्दे भनेर एक लखा लाउँछ भने 250 वर्ष अगाडि पृथ्वी नारायण एउटा ग्लोबल नाम हुनै सक्दैन। त्यति बेलाको बाँदर चेतनाले भ्याउँथेन। त्यसैले पृथ्वीनारायण शाह चाहिँ थिएनन्। महेन्द्र शाह चाहिँ थिए 7 सालमा, 11 सालमा राजा भएका। बडा महाराज भन्ने हो भने उसैलाई उनैलाई भन्ने हो। नेपाल एकीकरण गरेको चाहिँ यो भारतले पुल हालिदियो, कोशी पुल, पारीका मान्छे वारी आयौँ 1980मा हालेको त्यो पुल, 60मा 1980मा नारायणी पुल हालेर गण्डकीतिरका मान्छे नेपाल आउन थाले काठमाडौँ। 1993मा कर्णाली पुल हालेर त्योभन्दा पारीका मान्छे पनि यता आउन थालेर नेपाल भर्खर बनेको हो। पशुपतिमा यदि इन्डियाले पुल हालिदिएको भए बागमतीमा पशुपतिका बाबा वारिपारी फर्किन्थेनन्। नेपाल भारतका 600 भन्दा बढी राज्य एकीकरण गरेको चाहिँ बेलायतकी महारानी एलिजाबेथको हुकुममा गरेको काम हो, यो कुनै राजा महाराजाले होइन।
तपाईँको आफ्नो भाषामा तपाईँले यसरी भन्नुहुन्छ, तर आम नेपाली जनताले यो कुरा मान्दैनन् मुकुन्दजी। किन मान्दैनन् भने पृथ्वी नारायण शाह थिए, पृथ्वी नारायण शाहले नै नेपाल एकीकरण गरेका हुन्। तपाईँ जतिको पढे लेखेको मान्छेले यो कुरा बुझ्न जरुर छ र सबैले बुझेका पनि छन् मुकुन्दजी। अब यो पृथ्वी नारायण शाहको बारेमा पनि छोडिदिउँ, यसमा हामी बहस नगरौँ, हामीसँग समय छैन। मात्र नेपाली जनताहरूले तपाईँका कुरालाई कसरी लिनुहुन्छ भन्ने कुरा तपाईँ आफैले पनि हेरिराख्नु भएको छ, देखिराख्नु भएको छ। अब यो गाई काण्डको विषयमा अलिकति कुरा उठाउँ। यसको विषयमा नि तपाईँले काहीँ काहीँ बोल्नु भएको छ। यो पछिल्लो समयमा गाई काण्ड पनि निकै चर्केर आएको छ, तपाईँको चाहिँ के छ यो प्रति भनाइ?
बेला बेलामा बाहुनलाई सिधै क्यारे तर्साउन, आँट्न कुट्न नसकेर गाईलाई कुट्ने काट्ने यहाँ गरिन्छ। भोटे गाउँबाट फोहोरी भुसुनाहरू भन्केर आएर गाईलाई टोक्ने मार्ने भन्छन्, तर गाईले पुच्छर हल्लाइदियो भने ती भुसुनाहरू आफै किचिने सम्भावना छ। दिनका घाम सूर्यनारायण लागेपछि भुसुना सुकेर।